दुर्गेश थापा, दुर्गेश थापा, दुर्गेश थापा, अल्लु अर्जुन, नेपाली अल्लु अर्जुन भनेर चिनिने दुर्गेश थापाले यति बेला नेपाल मात्रै होइन विश्व हल्लाइसकेका छन् है। विश्व हल्लाइसकेका छन् भनेर दुधका दुध पानीका पानी तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछौँ। त्यति मात्रै होइन, अब उनले पुरै ब्रह्माण्ड पनि हल्लाउन सक्छन् भनेर अनुमान लगाइएको छ। साँच्चै नै उनको हिजो सार्वजनिक भएको गीतले यति बेला यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि युट्युबको पुरै अल्गोरिदम नै हल्लिएको छ। भनेपछि कस्तो धमाका होला होइन, नेपालमा मात्रै होइन विश्वका विभिन्न देशहरूमा ट्रेन्डिङमा पर्न सफल भएको छ। कतिको धमाका मचाएको छ, कतिको आगो बालेको छ। दुर्गेश थापाका फ्यानहरू ठहरे बेहोस हुने अवस्था प्रष्ट देखिएको छ। अब के होला त, अझै दुर्गेश थापाले कति धमाका मचाउन सक्लान् त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर, नेपाली अल्लु अर्जुन के, नेपाली अल्लु अर्जुन, पुष्पा झुकेगा नहीं साला अल्लु अर्जुन, यो त लास्टै धमाका भयो त, के हो सर यस्तो?
होइन, अब सर दुर्गेश झुकेगा नै साला भन्नुपर्छ। अब दुर्गेश झुकेगा नै साला, किनभने अब नेपाली अल्लु अर्जुन उनी बनिसकेका छन्।
हो।
अब उनलाई नेपाली पुष्पा भन्दा पनि फरक पर्दैन सर।
भन्नु।
ऊ अब त्यो ढ्याप्ला र ट्याग लाएर चाहिँ टाँसे हुन्छ भन्छ नि भित्ता, हो त्यस्तै गरे हुन्छ अब, किनभने नेपाली पुष्पा उनी बनिसकेका छन्। जसरी पुष्पा फिल्मले, पुष्पा दुईले भारतीय चलचित्र क्षेत्र मात्रै होइन विश्वको एउटा सिने जगतलाई नै एउटा थरथर थरथर कपाएको अवस्था थियो नि, त्यसै गरी दुर्गेश थापाको नयाँ सार्वजनिक भएको गीतले यो जाने भए जाउँ माया, जाने भए जाउँ माया भन्ने यो जुन गीत छ नि, यसले नेपाली सङ्गीत क्षेत्र, नेपाली गायन क्षेत्रलाई मात्रै होइन विश्व गायन क्षेत्रलाई नै यसरी थर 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 हल्लाएको अवस्था छ। कोलाबोरेसनले बबाल आगो राँको बालिरहेको अवस्था छ। विशेष गरी सिसान बानिया र गुराँस नानीको पनि यसमा एकदमै ठुलो हात छ। विशेष गरी त गुराँस नानीको अझै, जसलाई सामाजिक सञ्जालमा हाँसोको पात्र बनाइएको थियो, जसलाई गिजाइएको थियो, सो कल्ड ब्युटिफुल गर्ल्ससँग कम्पेरिजन गरेर उनको चाहिँ मजाक उडाइएको थियो। तर सिसान बानियाले उनलाई उठाए यार, धमाका तरिकाले उठाएर दुर्गेश थापाले त्यसमा सपोर्ट गरे बबाल, र यो कोलाबोरेसनले एउटा इतिहास रच्न सफल भइरहेको छ र रचिरहेको पनि छ। यो त यहीँ रोकिनेवाला छैन, धेरै नै ठुलो इतिहास रच्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब त दुर्गेश थापा यस्तो बनिसक्यो नि, अब केवल नेपालका मात्रै होइन, इन्टरनेसनल मार्केटमा चाहिँ उनको गायन क्षेत्र चाहिँ प्रख्यात हुनेवाला छ।
होइन, इन्टरनेसनल कसरी भयो त नि सर? नेपालमा ट्रेन्डिङ वानमा परेको छ होइन, यति मात्रै त हो नि, अरू विश्वका विभिन्न देशमै के ट्रेन्डिङमा परेको छ र?
ए बाबा यार, तपाईँ यार मजाक चलिरहेछ सर, यहाँ मजाक चलिरहेछ।
के छ?
एउटा म तपाईँलाई पोस्ट देखाउँछु के, त्यसपछि तपाईँ होइन ठाउँको ठाउँ यहाँ ठहरै हुन सक्नुहुन्छ उस्तै परे।
होइन, के भनेका छन् त खास दुर्गेश थापा?
ल एकचोटि हेर्नुहोस्, म तपाईँलाई एउटा पोस्ट देखाउँछु होइन, र यो कुरा चाहिँ हामीले भेरिफाई पनि गऱ्यौँ, एकदमै हो, यो कुरा चलिरहेको छ। के छ त दुर्गेश थापाको एउटा पोस्ट हेरौँ है तपाईँलाई। ल हेर्नुहोस्, दुर्गेश थापा भन्छन्, हिजो भनेको हिजो, हाम्रो गीत जानी भए जाममाया, जानी भए जाममाया 24 घन्टा नपुग्दै 2 मिलियन सहित विश्वका विभिन्न देशहरूमा ट्रेन्डिङमा पर्न सफल भएको छ।
त्यो पनि हिजो रहेछ भनेको त
अहिले त 3 मिलियन पुगिसक्यो। अपार मायाका लागि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताप्रति धन्यवाद। नेपालमा ट्रेन्डिङ नम्बर 1। हेर्नुहोस् है, हिजो ट्रेन्डिङ नम्बर 2 खेलिरहेको थियो, आज ट्रेन्डिङ नम्बर 1 सम्म आइसकेको छ। अब यो पोस्ट बनाउने बेलामा पनि दुर्गेश थापाले चाहिँ ट्रेन्डिङ नम्बर 1मै देखेका रहेछन्। ट्रेन्डिङ नम्बर 1 अस्ट्रेलियामा हेर्नुहोस्, अस्ट्रेलियालाई त उस्तै परे नेपालीहरूको सहरै भनिन्छ होइन, कति नम्बर ट्रेन्डिङमा?
वानमै।
ट्रेन्डिङ नम्बर 1। दुबईमा हेर्नुहोस्, दुबईमा कति छ नेपाली?
दुबईमा ट्रेन्डिङ वानमा?
दुबईमा अरे हबिबी कम टु दुबई भन्दै त्यहाँ पनि गइरहेको छ, हबिबी भइरहेको छ त्यहाँ पनि। ल हेर्नुहोस्, ट्रेन्डिङ नम्बर 1। कतारमा ट्रेन्डिङ नम्बर 2। ल हेर्नुहोस्, कतार यो गल्फ कन्ट्रीहरूलाई त होइन कप्ल्या कुप्लीको खायो यार। ठेक कुवेत हेर्नुहोस् त, त्यहाँ ट्रेन्डिङ नम्बर 5 अरे। युके आमामा वेस्टर्न कन्ट्रीहरूलाई खायो ट्रेन्डिङ नम्बर 1, USA trending number 14। तर यो
अहिले त 13मा छ अरे अझै युएसएमा।
अब यो लिस्ट त अझै नयाँ आउनु बाँकी छ लिस्ट। तपाईँको साउथ कोरिया, जापान, युरोप सुरोप सब कन्ट्रीमा ट्रेन्डिङमा आउँछ यो गीत। यो कुरा प्रष्ट मात्रामा देखेको छ। र दुर्गेश थापाले भनेका छन् कि यो हजुरहरूको साथ, माया र विश्वासको प्रतिफल हो। मन छोएको छ, हर्षको आँसु रसाएको छ। यो हाम्रो सम्बन्ध हो, हजुर र म एकै यात्रामा छौँ। From the deepest core of my heart, thank you. अझै कैयौँ सपना बोकेर अगाडि बढ्दैछु हजुरहरूको साथमा भनेर चाहिँ उनले एउटा पोस्ट सेयर गरेका छन्। हेर्नुहोस् है, यो देखेपछि हामी सबैले एउटा खुसी मान्नुपर्ने कुरा हो कि नेपाली कलाकार, नेपालको गीत होइन विश्व जगतमा ट्रेन्डिङमा आउनु एउटा धेरै नै ठुलो धेरै नै ठुलो महान उपलब्धि हो भनेर भन्न सकिन्छ। जस दुर्गेश थापाको बोल साँच्चैकै यो गीतभित्र जुन शब्दहरू थियो नि, हातमा सुनको बालो, आँखामा गुची चस्मा, मलेसिया थाइल्यान्ड घुमी, लन्डन घुम्ने पालो, लन्डन घुम्ने पालो,
है है है, यहाँ ट्र्याक्टरमा आएर के भन्छन् रे
ट्र्याक्टरमा आएर दुर्गेश थापा नाम होइन ब्रान्ड हो ब्रान्ड भनेर पुरा यता चाहिँ अल्लु अर्जुनको लुक्समा त उनी त जुन गीतमा नि आजकल अल्लु अर्जुन हुन थाले कि।
भनेपछि उनी अल्लु अर्जुनकै लुक्समा छन् होइन?
योभन्दा अगाडि एउटा गीत आएको थियो कि उनको, त्यसमा पनि अल्लु अर्जुन टाइपकै लुक्समा थियो उनी जन्ती, त्यो त त्यति चलेन, तर यसपालि चाहिँ आगो बल्यो यार, बबाल राखेको बल्यो भनेर भन्न म चाहन्छु सर।
जन्ती। अनि के सर एउटा कुरा के यहाँ कतिजनाले कमेन्ट गर्छन् होइन, सत्य तथ्य कुरा के हो त्यो भनिदिनुहोस् होइन।
हजुर हजुर,
यो विशेष गरी पैसा तिरेर ल्याएको भ्युज हो यो, यस्तो भ्युजको के काम भनेर कमेन्ट पनि गरेको देखिएको छ। के साँच्चै नै यो भ्युज दुर्गेश थापाले पैसा तिरेर ल्याएका हुन् त?
होइन यो पनि मैले देखेको थिएँ है, यो एउटा है भ्यू चाहिँ लगभग 4-5 हजार आएको छ, लाइक 50,000 आएको छ, त्यस्तो चाहिँ देखाइरहेका थिए। अनि त्यो पोस्टहरू सेयर पनि गरिरहेका थिए। त्यो देखेर मैले पनि होइन के रहेछ भनेर यसरी हेरेँ। हेरेपछि अब हामी त युट्युबर, हामीलाई त एउटा कुरा थाहा हुन्छ नि त, कहिलेकाहीँ युट्युबको भ्युज काउन्टिङमा के हुन्छ, डिले हुन्छ। अब जो जो युट्युबमा चाहिँ काम गर्नु भएको छैन उहाँहरूलाई थाहा नहोला, युट्युबको भ्युज काउन्टिङमा के हुन्छ, डिले हुन्छ। जस्तै तपाईँको रियल टाइम वाच चाहिँ यता तपाईँको चाहिँ 1 लाख पुगेको छ भने यता युट्युबले चाहिँ त्यो फास्ट भ्यू आएको बेलामा चाहिँ त्यस्तो हुन्छ।
वाइटी स्टुडियोमा चाहिँ धेरै देखाइदिन्छ होइन?
वाइटी स्टुडियोमा धेरै यता तपाईँको लाख पुगेको बेलामा चाहिँ तपाईँको यता चाहिँ भ्यू चाहिँ जम्मा 70,000 80,000 देखाएको पनि हुनसक्छ यता दर्शकले हेर्दा चाहिँ, किनभने त्यो भ्युजलाई पनि युट्युबको अल्गोरिदमले के गर्छ भने भेरिफाई गरेर यो रियल भ्युज हो कि होइन भनेर त्यसलाई काउन्टिङ गरेर बल्ल के गर्छ त्यसलाई चाहिँ अपडेट गरिदिन्छ। तर लाइकलाई चाहिँ त्यस्तो हुँदैन, लाइक चाहिँ आएपछि चाहिँ के हुन्छ, त्यो अटोमेटिक आयो, भिडियो नहेरिकन लाइक हान्यो भने पनि त्यो लाइक चाहिँ काउन्टिङ हुन्छ। तर भ्युजको लागि चाहिँ सर्टेन टाइम त्यो ड्युरेसनसम्म चाहिँ भिडियो हेर्नुपर्ने चाहिँ एउटा रुल्स हुन्छ। त्यो कारणले गर्दा चाहिँ भ्युज र लाइक्समा कहिलेकाहीँ के हुन्छ, भेरिएसन आउन सक्छ यदि भाइरल सङ छ भने त्यस्तो हुन्छ है। त्यो कारणले गर्दा भएको हो, नत्र यार बुस्ट गरेर ल्याएको भ्यूमा कहिले पनि ट्रेन्डिङ ह्यासट्याग ट्रेन्डिङ आउँदैन। यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
हो त नि, ह्यासट्याग ट्रेन्डिङमै छ नि त त्यो त होइन?
ह्यासट्याग ट्रेन्डिङमा आउनको लागि बुस्ट गरेर हुँदै हुँदैन, बुस्ट गरेर आएको भ्यूमा ह्यासट्याग ट्रेन्डिङ आउँदैन। ह्यासट्याग ट्रेन्डिङ आउनको लागि अर्ग्यानिकल्ली मान्छेले त्यसलाई सर्च गरेको हुनुपर्छ, खोजेको हुनुपर्छ, हेरेको हुनुपर्छ होइन, त्यो धेरैभन्दा धेरै सेयर भएको हुनुपर्छ होइन, त्यसपछि त्यसको लङ टाइम वाच ड्युरेसन हुनुपर्छ, जस छोटो समयमा धेरै भ्यू पाएको हुनुपर्छ। त्यो धेरै क्राइटेरियाहरू छ। त्यो कारणले गर्दा चाहिँ बल्ल ट्रेन्डिङमा जाने। यत्तिकै हचुवामा कहाँ ट्रेन्डिङमा जान्छ यार, नत्र त्यसरी त उनले योभन्दा अगाडि गीत पनि त ट्रेन्डिङमा ल्याउँथ्यो होला नि त, तर कहाँ सके त नि।
हो त नि, जन्ती भन्ने गीत थियो नि होइन?
विशेष गरी यति बेला त दुर्गेश थापाले सिसान बानियासँग चाहिँ कोलाबोरेसन गरे। सिसान बानिया भनेको नि अब नेपालको टप भ्लगर हुन्, नेपालको नम्बर 1 भ्लगर हुन् उनी त। त्यस्तो भ्लगरसँग काम गरे। त्यसै गरी गुराँस नानी, अब यति बेला त मार्केटमा चर्चै कसको छ, गुराँस नानीको छ।
गुराँस नानी, अहिले गुराँस नानीको सबले कति तारिफ गरेका हुन् यार।
होइन यस्तो यो
ए आमा सबले गुराँस नानी म्याडम रे, गुराँस नानी गुराँस नानी भनेका भनेका छन्। कमेन्टमै पुरै गुराँस नानीको नाम बढी आइरहेको छ कि।
हो
भनेपछि बलेको आगो ताप्ने जमाना रहेछ नि सर।
बनेको आगो ताप्ने जमाना हुन्छ सर। जुन बेला पहिला गुराँस नानीलाई बिल्ला हान्थ्यो त्यही मान्छेहरूले नै अहिले प्रशंसा गर्दैछन् उस्तै पऱ्यो होइन।
हो त नि।
मान्छे कस्तो भने चाहिँ ओह्रालो लागेको बेलामा जम्मैले ढुङ्गा हान्ने हो, अनि के हुन्छ आगो बलेको बेला जम्मैले के गर्ने हो, ताप्ने हो।
ताप्ने
त्यही हो, अहिले आगो बलिरहेको छ कसको, गुराँस नानीको। पहिला ढुङ्गा हान्नेले पनि अहिले तापिरहेका छन्, प्रशंसा गरिरहेका छन्। यो राम्रै कुरा हो होइन। एउटा जे भए पनि एउटा फ्रस्ट्रेटेड भइसकेको थियो नि होला बिचरा होइन। त्यो एउटा चाहिँ मान्छेहरूको कमेन्टहरू एउटा देख्दाखेरि, त्यो एउटा चाहिँ ट्रोल देख्दाखेरि होइन, तर एउटा राम्रो व्यक्तिको हातमा चाहिँ कोही मान्छे पऱ्यो भने चाहिँ एउटा असल व्यक्तिले चाहिँ कसरी एउटा मान्छेलाई चाहिँ राम्रो इमेज बनाइदिन सक्छ वर्ल्डमा भन्ने कुराको उदाहरण चाहिँ सिसान बानियाले देखाएका छन्। एकदमै मलाई खुसी लागेको छ सिसान बानिया अनि गुराँस नानीको यो कोलाबोरेसन, साथै अब दुर्गेश थापासँग कोलाबोरेसन, त्यसै गरी अल्जाई गेरो होइन, गेरो के गेरो, गेरो थापा नाइजेरियन फुटबलर, उनी पनि हो कालेदाई, उनी पनि कडा छन् यार।
गेरो।
ए नेपाल घुम्न आएको मान्छे म त काले, राम्री केटी देखे लिएर भन्थे बाले, ब ब बबाल, ब ब बबाल है होइन, जाने भए जाउँ माया घुमेर आमाया, है कडा छ गीत, कडा छ।
है? है, है।
नागिन डान्स देख्नुभयो नि, जे आमा पुरै त्यो दुर्गेश थापाले त गरेर नागिन त्यो भिडियो बजाउँछ होइन, अनि त्यसपछि सिसान बानियाले पुरै ए दिन्छ यार नागिन यार, मलाई त लास्ट कमेडी लाग्यो।
म देखेँ,
तर गीतभित्र चाहिँ एउटा जस्तो इन्टरटेनमेन्ट रमाइलो चाहिँ खुब भरिभराउ छ कि, त्यो कारणले गर्दा पनि चलेको। यो गीतको शब्दहरू, यो गीतको लय बबाल भएर चलेको होइन कि, यो गीत के हो इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको भएर इन्टरटेनमेन्ट खुब दिन्छ यसले, रमाइलो डान्सिङ खुब हुन्छ होइन, इन्जोय गराउँछ। त्यो भएको कारणले गर्दा चाहिँ भ्यू राम्रो आइरहेको छ। नत्र भने त कमेन्टमा हेर्नुहुन्छ भने दुर्गेश थापाकै पोस्टहरूमा पनि कमेन्ट हेर्नुभयो भने मान्छेले बिल्ला हान्ने पनि धेरै छन् सर।
धेरै छन्, धेरै छन्। होइन, कतिले यस्तो पनि भनेका छन् कि सर यस्तो आलुपाँडे गीत पनि के हो र, नेपालमा चल्ने भनेकै आलुपाँडे गीत हो, सबै आलुपाँडे गीत मात्रै दर्शकहरूले मन पराएपछि भविष्यमा राम्रो गीत कसले सुन्ला पनि भनेका छन् कि।
होइन, सुन्न त राम्रो गीत पनि सुनिरहेका छन्, तर भाइरल चाहिँ प्रायः आलुपाँडे गीतै हुन्छ यो सत्य कुरा हो।
है। कसरी भन्नुभयो तपाईँ?
किनभने अहिले जमाना भनेको के को छ, इन्टरटेनमेन्टको छ। के को छ अरे?
Entertainment,
entertainment, entertainment, entertainment.
इन्टरटेनमेन्टहरूको आलुपाँडे गीतले दिन्छ।
मान्छे त्यही त हुन्छ सर। मान्छे अहिले के छ, आफ्नो काम धाम गरे यताउता गऱ्यो रमाइलो गर्न चाहन्छ। अहिले अलिकति छुट्टै एउटा माहौल छ कि यति बेला होइन। इन्टरटेनमेन्ट भनेको चाहिँ अब तपाईँको चाहिँ एउटा हो, अब राम्रो सुमधुर गीतहरूले पनि भ्यू पाइरहेका छन्, नपाएको होइन। त्यसरी नपाउने भए त हाम्रो यता सजनराज वैद्यको चाहिँ बेहुली भन्ने गीत त ट्रेन्डिङ नम्बर 2 मा छ त, किन पर्थ्यो र? पर्थेन नि त होइन। त्यो कारणले गर्दा राम्रा गीतहरूलाई पनि हेरिरहेका छन् मान्छेले, नहेरेको होइन, तर पनि इन्टरटेनमेन्ट पर्पोजले बनाएका गीतहरू अलि बढी भाइरल हुन्छ, जसलाई चाहिँ हो बच्चादेखि बुढाबुढी सबैले हेर्छन्।
यस्ता गीत बच्चा बुढाबुढी सबैले हेर्ने भएर होला के?
अब बच्चाहरूलाई के को यहाँ चाहिँ यहाँ सेन्टिम हुनु पऱ्यो र? अब ल 8-10 वर्षका बच्चाहरूलाई तपाईँ चाहिँ हे साह्रै गाउँमा पदनिशा गऱ्यो भने त्यो बुझ्छ त?
हेर्दै हेर्दैन।
के हो के हो अब त्यो राग तानेको हो कि के बाख्रा कराएको कि भन्छन् उस्तै परे।
दुर्गेश थापाको गीतलाई नाचिहाल्छन् होइन?
दुर्गेश थापा गीतलाई नाच्छन् भनेपछि यहाँ त टार्गेट कस्टमर हेर्नु पऱ्यो कि, सबैलाई टार्गेट गरेको नि त दुर्गेश थापाले त। भनेपछि बच्चादेखि बुढासम्म सबै टार्गेट हुने भनेको दुर्गेश थापाको गीतले हो, जसलाई यहाँ चाहिँ यो मायाका भावहरू चाहिएको छैन, केही चाहिएको छैन, इमोसन्सहरू एकदमै केही साहित्यिक कुराहरू पनि केही चाहिएको छैन, जस्ट के चाहिएको छ, रमाइलो चाहिएको छ। हो, मान्छेले खोज्ने सबैभन्दा धेरै फेरि रमाइलो नै हो जतिसुकै कुरा अरे पनि होइन। त्यो कारणले गर्दा नि यस्तो सङ्घहरू भाइरल हुन्छ। केवल नेपाल मात्रै होइन, यो विश्व जगत नै यस्तै हो। हो, राम्रो गीतहरू पनि भाइरल हुन्छ, तर प्रायः जसो धेरै जसो चाहिँ अलि बढी चाहिँ चम्किने भनेको चाहिँ यस्तै यस्तै गीतहरू हो। मकैबारी दर्याम दर्याम, दुश्मन हेरेको हेरे, मायालाई पानको पात अरूलाई धानको पात अरे होइन। के छ त नि यसमा तुक, यो शब्दमा के तुक छ र? केही छ त? केही पनि छैन, तर पनि रमाइलो मजाले गराउँछ। हो, त्यही हो सर, इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको गीत हो। त्यो कारणले गर्दा यो पर्पज अनुसार, यो क्याटेगोरी अनुसार चाहिँ यो गीत उत्कृष्ट छ भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनु?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली गीत सङ्गीतलाई माया गरौँ। यो गीत त राम्रै छ, तपाईँलाई कस्तो लाग्यो? मलाई त मन पर्यो, फुल इन्टरटेनमेन्ट। 10 पटक सुनिसकेँ होला अहिलेसम्म। तपाईँले कतिपटक सुन्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दुर्गेश थापाको फ्यान हुन्छ भने ह्यासट्याग दुर्गेश थापा लेख्नु होला र यो गीत साँच्चै नै तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.